नमस्कार। चुरो कुरो हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मूलतः देवभूमि, यो पवित्र भूमि नेपालमा तन्त्र मन्त्रको महत्त्व कति छ, तन्त्र मन्त्र आज पनि उत्तिकै महत्त्वपूर्ण स्थानमा छ या छैन, तन्त्र मन्त्रको भरपूर प्रयोग नेपालले गर्न सकेको छ या छैन। हामीले भर्खरै 303औं पृथ्वी जयन्ती मनायौँ, राष्ट्रिय एकता दिवसका रूपमा मनायौँ। हामीले पढ्छौँ, सुन्छौँ, लेखिँदै आएको छ बडा महाराज पृथ्वीनारायण शाहले सिन्धुली गढीमा तान्त्रिक लडाइँ लडेर फिरङ्गी अङ्ग्रेजहरूलाई लखेट्न सफल हुनुभएको कुरा हामी सुन्छौँ। वास्तवमा कस्तो खालको तान्त्रिक लडाइँ लड्नु भएको थियो बडा महाराज पृथ्वीनारायण शाहले? त्यति मात्रै होइन, चिनिया सेना बेत्रावतीसम्म आइपुगेर नेपाल कब्जा गर्ने अवस्था आइसकेको थियो र नेपाली सेना त्यति बेलाको गोर्खाली सेनाले चिनिया सेनालाई हरायो र त्यहाँबाट फर्किनुपर्ने अवस्थामा चिनिया सेना पुग्यो। त्यहाँ पनि बडा महाराज पृथ्वीनारायण शाहले तान्त्रिक लडाइँ लड्नुभएको कुरा सुन्नमा आउँछ। वास्तवमा कस्तो थियो राजवंशसँग तन्त्र मन्त्रको सम्बन्ध? के आज पनि त्यो तन्त्र मन्त्र अद्यावधिक छ? आज पनि त्यो तन्त्र मन्त्रको महत्त्व छ, शक्ति छ, धामी झाँक्रीको शक्ति छ? के हो धामी झाँक्री, के हो तन्त्र मन्त्र? आजको चुरो कुरोको चुरो बहसमा बडा महाराज पृथ्वीनारायण शाहको भर्खरै हामीले मनाएको 303औं जन्मोत्सवलाई जोडेर तन्त्र मन्त्र र धामी झाँक्रीसँग सम्बन्धित विषयमा केन्द्रित भएर बालासुन झाँक्रीसँग आज पनि हामी संवादमा जुटेका छौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा बालासुन झाँक्रीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद। जय शम्भु।
यहाँसँग दुई पटक मैले यसअघि संवाद गरिसकेँ, आज पनि म संवादमा जुटेको छु। भर्खरै मात्र हामीले बडा महाराज पृथ्वीनारायण शाह, जसलाई राष्ट्रनायक, राष्ट्र निर्माताका रूपमा चिन्छौँ, उहाँको जन्मदिन मनाएका छौँ। त्यो तन्त्र मन्त्र त्यहाँ पनि जोडेर म त्यो विषयमा आउनेछु। सबभन्दा पहिला धामी झाँक्री भनेको के हो, आजका दिनमा यसको हाम्रो समाजमा अथवा पृथ्वीमा यसको महत्त्व के छ, मैले यहाँबाट सुरुवात गरेँ।
धन्यवाद हजुरलाई। वास्तविक धामी झाँक्रीको कुरा गर्दै गर्दाखेरि झाँक्री भनेको एउटा चेतनशील अस्तित्व हो, जुन परमात्माको एउटा वास्तविक छवि, जसले पञ्चतत्त्वलाई पनि आफ्नो बसमा राखेर पञ्चतत्त्वबाट बनेको पिण्डलाई चाहिँ काबु गराएर सात्विक चेतनामा अस्तित्ववान एउटा तन्त्र र तरङ्गको विषयवस्तुलाई लिएर जाने चिज भनेको चाहिँ झाँक्री हो।
यसको महत्त्व किन छ?
यस्तो छ प्रभु, वास्तविक झाँक्रीको महत्त्व अहिलेको अवस्थामा हेरेर ल्याउँदाखेरि चाहिँ किन छ भन्नुहुन्छ भने अहिलेको समयमा वैज्ञानिक युगमा मनुष्यले जति पनि फरक ढङ्गले जुन टेक्नोलोजीलाई प्राप्ति गरेर धर्म र यी विधाबाट अलिक पर गएका छन्, तीभन्दा अगाडि गएर हेर्ने हो भने चाहिँ यो चेतना र अस्तित्व, वास्तविक धर्म, सभ्यता, संस्कृति आजको युगसम्म पनि बचाएर ल्याउन सक्ने चिज भनेको एउटा झाँक्री तत्त्व हो, तन्त्र तत्त्व हो। यसको भयङ्कर ठुलो महत्त्वपूर्ण भूमिका छ।
अब झाँक्री धामी भन्दा बित्तिकै तन्त्र मन्त्र जोडिन्छ, तान्त्रिक विद्या जोडिन्छ। खास तान्त्रिक विद्या चाहिँ के हो यो? अलि मान्छेहरू यो भन्न पनि डराउँछन्, सुन्न पनि डराउँछन् र यसको नजिक हुन पनि डराउँछन्। तान्त्रिक विद्या के हो?
यस्तो छ प्रभु, तान्त्रिक विद्याको विषयवस्तुमा कुरा गर्दाखेरि चाहिँ तन्त्र भनेको व्यक्तिले, साधकले आफ्नो आराध्यलाई खुसी बनाउनको लागि कुनै एउटा चाट र कुनै विषयवस्तुलाई अँगालेर विधिवत ढङ्गले शमशानी भूमिमा, शमशान नभए शमशानको माटो ल्याएर भए पनि गर्नुपर्छ, शमशानी भूमिमा आफ्नो आराध्यलाई केही कुरा साधनाको विधिबाट प्राप्ति गर्दछ भने त्यो तन्त्र हो।
यो भित्र के के पर्छन्?
तन्त्रभित्र चाहिँ तन्त्रको माया छ प्रभु। माया वास्तविक चेतनशील अस्तित्वमा यो चराचर जगत सृष्टि गर्नुभन्दा अगाडि र हुनुभन्दा पनि अगाडि हाम्रो धर्मले बताएअनुसार महामायाहरू छन् क्या यो जगतमा, यो अनन्त ब्रह्माण्ड महामायाको खेल छ। जुन यो तन्त्रका विषयवस्तु कुरा गऱ्यौँ हामीले, तन्त्रभित्र योग माया छ प्रभु। योग माया भक्तले कुनै कुरालाई साधना गरेर अथवा कुनै ढङ्गले विधिवत ढङ्गले प्राप्ति गर्दछ भने त्यहाँनिर जे पनि छन् प्रभु।
अब यो तन्त्र मन्त्र र जन्त्र, अहिले कतिपयले यन्त्र पनि भन्छन्।
हजुर हजुर हजुर
तन्त्र मन्त्र र यन्त्रले यो संसार चलेको छ भन्छन्। अब जन्त्र पनि त्यहाँ पर्छ।
हजुर हजुर।
यो त्यही तान्त्रिक विद्याभित्र पर्ने हो नि सबै।
यस्तो छ प्रभु, तन्त्र र यन्त्र चाहिँ एउटै हो। तन्त्रभित्र चाहिँ यन्त्र पर्छ, तन्त्र र मन्त्र यन्त्र फरक फरक होइनन्।
तन्त्र र मन्त्र फरक छन्, तर जन्त्र चाहिँ वास्तविक हो, यन्त्र चाहिँ तन्त्रभित्रै पर्छ, फेरि त्यस्तो हुन्छ।
जन्त्र, यिनीहरूको आपसी सम्बन्ध कस्तो हुन्छ?
यस्तो छ प्रभु, आपसी सम्बन्ध भन्नाले तन्त्र मन्त्र र जन्त्रको भयङ्कर महाभयङ्कर योगदान छ।
हो, यसको काम चाहिँ के हुन्? यिनीहरूको काम चाहिँ के के छन्?
यिनीहरूले अब साइन्टिफिक ढङ्गले हेर्ने हो भने पञ्चतत्त्वले बनेको मनुष्यको पिण्ड छ, शरीर छ। यो पिण्डलाई परमात्माले चलाएका छन्, जुन परमात्माको एउटा सूक्ष्म अंश जुन आत्मा हो, हैन? जुन आत्मा स्वच्छन्द आत्माले प्राप्ति गरेको पिण्डलाई जुनसुकै ढङ्गले वैज्ञानिक भन्दा पर गएर, डाक्टरीभन्दा पर गएर आध्यात्मिक मार्गमा धर्मले दिएका मार्गमा धर्मले बताए अनुसार, हैन, एउटा फरक किसिमको विधाको अस्तित्व र पिण्डमा परेका चोटहरू जुन डाक्टरी विधाभन्दा पर छन् ती चोटहरूलाई निर्मूलीकरण गराउने र युद्ध कलानिधिहरूमा अरू धेरै विभिन्न विषयवस्तुमा तन्त्र हिजोका युगमा चाहिँ ठुलै वर्चस्व कायम गरेर जिएको देखिन्छ।
म हिजोको युगको त आउँछु। आजको दिनमा नेपालमा तन्त्रविद्याको महत्त्व कति छ र कसरी यसको महत्त्व चाहिँ दर्शाउन सकिन्छ?
वास्तविक प्रश्नोत्तर गर्दै गर्दाखेरि चाहिँ तन्त्र मन्त्रको आजको युगको महत्त्वको विषय हजुरले बुझ्न चाहनुभयो होइन त?
हजुर, हाम्रो नेपालमा अथवा यो समाजमा, यो पृथ्वीमा कति सान्दर्भिक छ?
एकदम भयङ्कर सान्दर्भिक छ प्रभु। जुन योगमायामा हामीले प्राप्ति गरेका अस्तित्वलाई गुरु रिङपोचेका कुरा गर्छन्, लामा सभ्यतामा, बौद्धिक सभ्यतामा रिङपोचेका विषयवस्तुहरू छन्, लामाहरूका भयङ्कर ठुल्ठुला लामाहरूका विषयवस्तु छन्, अवतारका विषयवस्तु छन् र अरू सभ्यता आफ्ना आफ्ना सभ्यता तन्त्रले फरक ढङ्गले लिएको छ। हामी 18 भाइ आर्य जातिका विषयवस्तु सम्पूर्ण जातिका कुरा गरौँ, जातित्वको अस्तित्व मानव जातिको कुरा गर्दै गर्दाखेरि मानव जातिमा 18 भाइ 36 कुल छन्। 36 कुलमा जतिले कुलको निष्ठा गर्छन्, पूजा गर्छन्, त्यहाँ तन्त्र मन्त्र जन्त्र त्यो कुलमा पनि छ, कुलमा पनि छ। ती तिनैवटा कुरालाई निठान गरेर तीन तहमा राखेर सात्विक चेतनामा आराध्यलाई त्यो स्थान दिएर विराजमान गराएर अनि भोगारी मष्ट छान्ने विषयवस्तु अहिले हाम्रो घर हामीले कुल मानेको पनि त्यो एउटा तन्त्र विधा नै हो।
आजको दिनमा पनि नेपालमा यो तन्त्र मन्त्र प्रयोगमा आइरहेछ, घर घरमा आइरहेछ।
आइरहेछ। हरेक घरमा चाहिँ नहोला, तर हरेक कुल मान्ने धर्म मान्नेका हरेक कुलमा हरेक आस्था र भरोसाले प्रज्वलित गरेका दीपहरूमा अहिले पनि जीवित छ।
तर बिस्तारै हाम्रो समाजमा धर्म संस्कृति लोप हुँदै गएको छ। यो लोप हुँदाखेरि तन्त्र मन्त्र तान्त्रिक विद्या पनि यो सँगै लोप हुँदै जाने खतरा देखिन्छ। यो धर्म संस्कृति लोप हुँदै जानु र यसप्रति आस्था घट्दै जानुको कारण चाहिँ के हो समाजमा?
तन्त्र मन्त्र र हाम्रो बौद्धिक सनातनी अस्तित्व लोप हुँदै जानुको मेरो दृष्टिकोणमा चाहिँ कस्तो लाग्छ भन्नुहुन्छ भने हामीले वास्तविक आफ्नो धरातल र आफ्नो सभ्यता भन्दा पर गएर विदेशी धर्महरू अँगाल्नु हो।
युवा पुस्तामा त झन् पटक्कै तन्त्र मन्त्र यो धर्म संस्कृति भन्ने कुराले छाप छोड्नै सकेन क्या। उनीहरू चाहिँ यसलाई रूढिवादी परम्परा यो या त्यो पाखे एक पाखे यो ढङ्गले प्रस्तुत गर्न थाले। युवा पुस्तामा झन् पटक्कै यो प्रति विश्वास नहुनुको कारण के हो?
आजको युगमा यो 21औँ शताब्दीलाई भोग्दै गर्दाखेरि आजको नवयुवाहरूले यो धर्म नमान्नु र हजुरले भने जस्तै एउटा टीका पनि नलाउनु को कारण चाहिँ मलाई के लाग्छ भन्नुहुन्छ भने राजनीतिक वास्तविक चाहिँ अस्तित्वका कारणले हो जस्तो लाग्छ।
राजनीतिले हो,
किन भन्नुहुन्छ भने हामीले आफ्नो धरातल र हिजो पिता पुर्खाले गरेका, राजाहरूले गरेका कीर्तिमानी र राजाहरूले मानेका सभ्यता र हाम्रो पिता पुर्खाले मानेको अस्तित्व, यो छवि, यी कुराहरूलाई चाहिँ एउटा शिक्षाको रूपमा, एउटा नैतिकताको रूपमा, एउटा नैतिक विषयको रूपमा हरेक मानवलाई सिकाउनु पर्ने हो नि त।
तर हामी कहाँ त्यो देखिएन।
तर हामीकोमा त्यो छैन। मोडर्न एजुकेसन भनेर यहाँनिर जति पनि फरक किसिमका एजुकेसन भित्राइँदैछ, अब प्रबल एजुकेसन होला, शिक्षा एकदम प्रबल शिक्षा होला, जति पनि भित्राइँदैछन्, तर त्यहाँनिर हाम्रो धर्मलाई मान्न सिकाउँदैन।
प्रचार प्रसारको कमी अथवा
धर्म प्रचार प्रसार भन्दा पनि यस्तो छ, एउटा युगान्तर अस्तित्वमा यो धर्मले ठुलो छलाङ मार्दै गर्दाखेरि आजको यो वैज्ञानिक युगमा हामीले राजनीतिक परिवेशलाई नै भन्छु म, किनभने अब कसैलाई ठेस नपरोस् होइन, राज्यले चाहिँ हाम्रो धर्मलाई अलिकति टेवा नदिएर पनि हो जस्तो लाग्छ।
अनि धार्मिक द्वन्द्वहरू पनि बढे जस्तो लाग्छ। एउटा धर्मले अर्को धर्मलाई आक्षेप लाउने, एउटा धर्मबाट अर्को धर्म असुरक्षित हुने, एउटाले अर्कोलाई धुत्कार्ने, त्यो धार्मिक द्वन्द्व चाहिँ किन भइरहेछ?
आजभन्दा 4 वर्ष अगाडि मैले यो कुरा गरेको छु प्रभु। धार्मिक द्वन्द्व त राज्यमा अब झन् भयङ्कर हुँदै जान्छ, धार्मिक द्वन्द्व हुँदैछ। किन भन्नुहुन्छ भने
किन, के का लागि?
धार्मिक द्वन्द्व चाहिँ मेरो दृष्टिकोणमा अब परम ज्ञानी मान्छेहरूले कुन ढङ्गले लिनुहुन्छ मेरो कुरालाई, तर मेरो विषयवस्तुमा धार्मिक द्वन्द्व भनेको राज्य हरणको लागि हुन्छ, कूटनीतिज्ञ विषयले हेर्ने हो भने। किन भन्नुहुन्छ भने राज्यलाई वशमा लिन, कसैको राज्य हरण गर्नको लागि धार्मिक युद्ध हुन्छ। कूटनीतिज्ञ विषयवस्तुले हेर्दै गर्दाखेरि अहिले कसैका ललाइ फकाइमा, कसैका दुई चार पैसामा, रक्सी मासुका भरमा अथवा कुनै ढङ्गले धर्म परिवर्तन बजारमा हरेक दिन हरेक रात र हरेक समय बजारमा धर्म परिवर्तन भइरहेछन् नि, यो अज्ञानता होइन। यो यसले त ठुलो धार्मिक द्वन्द्व हुनु भनेको राज्य हरण हुनु हो, हाम्रो वास्तविक अस्तित्व हरण हुनु हो, हाम्रो सभ्यता हाम्रा पिता पुर्खाले राखेको त्यो कीर्तिमानी त्यो छवि हरण हुनु हो जस्तो लाग्छ मलाई।
अब यस्तो छवि हरण भइरहेछ। हाम्रो देश नेपाललाई ज्ञानभूमि, तपभूमि, ऋषिभूमि, पवित्र भूमि भनेर भन्छौँ। त्यो भनिनुका कारणहरू चाहिँ के के हुन् र यस्तो ठाउँमा, यस्तो तपोभूमिमा, यस्तो पवित्र ठाउँमा धार्मिक द्वन्द्व किन हुन थालेछ?
यस्तो प्रभु, यो हाम्रो मूर्खता पनि हो जुन हामीले अहिलेको राजनीतिक परिवेशलाई अँगालेर हाम्रो मूर्ख भावनाले हामीले मूर्खता अपनाएर जति पनि समर्थन अथवा कुनै विषयवस्तुलाई लादेर अगाडि बढिरहेछौँ नि, यी कुराहरू नै हो जस्तो लाग्छ।
अब हाम्रो यो देशलाई, हाम्रो यो भूमिलाई तपोभूमि, ज्ञानभूमि भनेर भनियो, त्यो किन हो, त्यो के कारण?
हजुर हजुर, यस्तो छ प्रभु, तपोभूमि ज्ञानभूमिको विषयवस्तुलाई चाहिँ मैले अघि बिचमा कुरा काट्यो। चेतनशील अस्तित्वमा जब चराचर जगत सृष्टि भए, चराचर जगत सृष्टि हुँदाखेरि ब्रह्माले जन्म दिएका प्रथम पुत्रहरू पनि यहीँ जन्मिएका हुन् नि त। ब्रह्माले जन्म दिएका प्रथम पुत्र यो युनिभर्समा काहीँ पनि नभएको पिण्ड छ नि त पृथ्वीमा। पृथ्वी यस्ता पिण्ड अनन्त होलान्, तर कुन कहाँ छन् हामीलाई थाहा छैन। तारापुञ्जको दृष्टिकोणमा हामी एउटा विज्ञानको कुराले महसुस गर्दैछौँ। तर हिजो सप्त ऋषिहरू वास्तविक ब्रह्म, वास्तविक चेतना, प्रकृतिको सुन्दरता, अस्तित्व चाहिँ नेपालमा जन्मिएको हिजो चराचर जगत सृष्टि हुँदाखेरि हिमालयको हामीले हरेक शास्त्र पढ्दाखेरि हिमालयको वर्णन पाउँछौँ। त्यो हिमालय कहाँ छ त? विश्वमा नेपालमै छ।
नेपालमै छ।
सिद्धत्व, पवित्रता र चेतनशील धर्मको भयङ्कर ठुलो वर्चस्व भएका कारणले त्यो वास्तविक छ प्रभु।
अब कहिलेकाहीँ बेला बखत नेपालमा धार्मिक गुरुहरू, हुन त नेपालमा मात्रै होइन, यो भूगोलमा, भारतवर्षमा, इन्डियामा पनि देखिन्छ, बेला बखत धार्मिक गुरुहरू नै विवादमा आउने गर्नुहुन्छ विभिन्न कारणले।
हजुर हजुर,
किन विवादमा आउनुहुन्छ होला? धार्मिक गुरु भने त सबैभन्दा माथि, सबैभन्दा पवित्र हो नि, उहाँहरू बेला बेलामा विवादमा आउनुको कारण
यस्तो छ प्रभु, धार्मिक गुरु चेतना बोकेका मानवहरू किन विवादमा आउँछन् भन्नुहुन्छ भने अहिलेको समयमा यो वैज्ञानिक युगलाई सम्मान गर्दै यो समयमा यहाँसम्म आइपुग्दै गर्दाखेरि व्यक्तिका कारणले तन्त्रको गलत व्याख्या, धर्मको गलत वर्णन, त्यो कारणले चाहिँ उनीहरू विवादमा आएका हुन्,
सही व्याख्या गर्न सकेका छैनन्,
सही व्याख्या गर्न सकेका छैनन्। किन भन्नुहुन्छ भने तान्त्रिक चेतना भनेको त एउटा वायुरूपी हुन्छ। तान्त्रिक चेतनाले जे पनि गर्छ। तान्त्रिक चेतनामा यति भयङ्कर सामर्थ्य छ प्रभु, यहाँबाट उडाइदिएका भए त हामी अमेरिकामा पुऱ्याइन्छौँ बिरामी भएर ठाउँमा। त्यो चेतनाको सम्मान गर्ने ठाउँ हुनुपर्छ र पो काम गर्छ त होइन। त्यसै अहिले यहाँ फुकेर काम दिन्छ त। त्यो आफ्नो अहमता, अहम ब्रह्मास्मि पनि गर्न हुँदैन कतिपय कुरामा।
त्यस कारणले यस्तो भइरहेछ होइन, दुरुपयोग भयो है।
यस्तो भइरहेछ, दुरुप्रयोग भयो।
अब समग्रमा भन्नुपर्दा हाम्रो देश नेपाल अथवा यो भूमि चाहिँ अथवा विश्वमा यस्तो लडाइँहरू भइरहेछ, कसरी अगाडि बढ्ने देख्नुहुन्छ? अबको अवस्था चाहिँ कस्तो देख्नुहुन्छ?
अबको अवस्थामा यस राज्यका जति पनि मनुष्यहरू छन्, जति पनि जनता छन्, जति पनि लिडरहरू छन्, जस्ता जो जस्ता भए पनि अबको अवस्थामा विकासका बाटो भन्नु भएन हजुरले। धार्मिक चेतना र सभ्यता र अस्तित्व हाम्रो वास्तविक बौद्धिक सनातनलाई जबसम्म यी जनताले बुझ्दैनन्, जबसम्म एउटा लिडरले बुझ्न सक्दैन, तबसम्म गाह्रो छ।
अब देख्नुहुन्छ बुझ्ने सम्भावना र यो सुध्रिने?
अबको केही समय छ प्रभु, धेरै समय छैन, यति नै नभनौँ, त्यति नभनौँ, केही समय हो। वास्तविक 84का अवस्था पुग्दै गर्दा अगाडि धार्मिक द्वन्द्वका कुराहरू चाहिँ आउँछन्। मतलब अगाडि नै गएर ड्याम ड्याम हाना हान नहोलान्, तर कटाक्ष फरक किसिमका
द्वन्द्व
कुराहरू चाहिँ आउँछन्।
अनि कहिले सम्हालिन्छ त त्यो?
जबसम्म राज्यका जनताले आफ्नो धरातल, आफ्नो अस्तित्व, आफ्नो सभ्यता, आफ्नो मर्यादा, आफ्नो धर्म सनातन बुझ्दैनन् तबसम्म सम्भव देखिँदैन प्रभु।
भने आउने दिन गतिला छैनन्।
त्यो चेतनशील अस्तित्वले फरक किसिमको धर्ममा प्रभाव पार्यो भने छन् परिवर्तन अवश्य छ। राज्य हिजोकै जस्तो सुनौलो भएर जान्छ। जुन राजाहरूले वसन्तमय बनाएर यस राज्यमा स्वच्छन्दवादी शासन गरेका थिए नि त, त्यो अवस्था चाहिँ अब अवश्य आउँछ।
अब राजाहरूको प्रसङ्ग यहाँले ल्याइहाल्नुभयो। हामीले भर्खरै मात्रै एक दुई दिन अगाडि मात्रै पृथ्वी जयन्ती 303औँ पृथ्वी जयन्ती मनाएका छौँ।
हजुर,
अब यहाँको विद्यासँग, यहाँले गर्ने कर्मसँग राजा पृथ्वीनारायण शाहले गरेको काम पनि जोडिन आउँछ, जस्तो अरूमा भनिनँ मैले तन्त्र मन्त्रको हिसाबले। अब राजकीय अस्तित्वको सम्मान गर्दै गर्दा आज पृथ्वी जयन्ती मनाउँदै गर्दा हामीले राष्ट्रनायक बडामहाराज पृथ्वीनारायण शाहलाई तान्त्रिक विषयमा कुन ढङ्गले बुझ्न सक्छौँ? जस्तो उहाँले सिन्धुलीगढीमा तान्त्रिक लडाइँ लडेको चर्चा हुन्छ, बेत्रावतीमा त्यस्तै चर्चा हुन्छ। बडामहाराज पृथ्वीनारायण शाहले र समग्र राजवंशलाई चाहिँ तन्त्रसँग कसरी, तन्त्र विद्यासँग कसरी जोड्न सक्छौँ र उहाँको तान्त्रिक लडाइँलाई कसरी जोड्न सक्छौँ?
आज तान्त्रिक लडाइँका कुरा र धर्म तन्त्रसम्म सम्बन्धित कुरा गर्दै गर्दाखेरि हजुरसँग पृथ्वीनारायण शाह मेरो दृष्टिमा एउटा वास्तविक ईश्वरीय चेतना भएको अस्तित्ववान तन्त्रविदा भएको व्यक्तित्वको रूपमा हेर्छु मेरो ढङ्गले। अहिले धामी झाँक्री माताले फलानु राजा फलानु रानी यसो त्यसो नाना थरी भन्नु त देवी देवतालाई त्यसरी पुकार गर्छन् क्या भन्छन्, तर त्यहाँ सम्बोधन छैन। यस्तो हुन्छ। हिजोका विषयवस्तुमा पृथ्वीनारायण शाहको साबर मन्त्रमा पनि नाम छ। साबर मन्त्र भनेको विचित्र तन्त्र प्राप्ति गर्नेहरूले चलाउँछन्। साबर मन्त्रका बाचाका बाटोमा हजुरले अघि सिन्धुलीका कुरा गर्दै गर्दाखेरि त्यहाँ पनि पृथ्वीनारायण शाहलाई राजकीय चेतनशील अस्तित्वमा सिंह नृसिंह नाम जप गरेर तन्त्र चलाएका विषयवस्तु छन्। पृथ्वीनारायण शाह भनेको एउटा राष्ट्रनायक, एउटा प्रिय ईश्वरीय, अब कुन ढङ्गले वर्णन गरौँ, मेरो दृष्टि म तान्त्रिक भएको ढङ्गले उहाँ चाहिँ मेरो लागि एउटा अस्तित्ववान तान्त्रिक हो
पृथ्वीनारायण शाह तान्त्रिक नै हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो।
यो राजवंशसँग तन्त्र मन्त्रको सम्बन्ध कस्तो छ? राजाहरू प्राय तान्त्रिक नै विद्या पनि जानेको बुझेको हुनुपर्ने हो कि के हो खासमा?
यस्तो छ प्रभु, अहिलेका धामी झाँक्रीले बदनाम चाहिँ वास्तविक धर्मलाई गरेकै छन्। किन भन्नुहुन्छ भने तन्त्र मन्त्रका कुरामा तन्त्र मन्त्र र यन्त्रमा 16 टुना 32 मोहनी हुन्छन्। बुझिबक्स्यो क्या त हजुरले? 18 बाई 36 कुल छन्। यहाँनिर अब वीर मसानका कुराहरू 1600 छन्। 1600 अब कुनै किसिमका सुरावीरहरू जुन शमशानमा राज गरेर ईश्वरीय चेतनाले वायुमा प्रवाह भएर खेल्छन्, 1600 छन्, 16,000 छन्। अनन्त तान्त्रिक चेतना जो शमशानमा राख भएर आफूलाई शून्यतामा ऊर्जनशील बनाएर ईश्वरीय महादेवको शक्तिले जुन तत्त्व चल्छ हो, त्यो राजकीय चेतनामा राजाले प्राप्ति गर्दाखेरि ती तत्त्वले राजाको सेनाको रूप लिएर काम गर्छन्। त्यस्तो छ प्रभु,
अनि आज पृथ्वीनारायण शाहको वास्तविक कर्मयोगमा तान्त्रिक सम्बन्ध र यसले चाहिँ खेलेको वास्तविक भूमिका चाहिँ कस्तो थियो?
यस्तो छ प्रभु। यो हाम्रो राष्ट्रनायक राजाको कुरा गर्दै गर्दाखेरि सिन्धुली गढीको कुरा गरौँ।
हजुर,
सिन्धुली गढीमा त्यहाँनिर युद्ध हुँदाखेरि त्यहाँनिर सुरावीर अथवा सेनाभन्दा पनि बढी, नेपाली सेनाहरूभन्दा पनि बढी तन्त्र विद्याले हमला गरेको छ सिन्धुली गढीमा। सिन्धुली गढीको इतिहासमा अहिले पनि गएर त्यहाँनिर हेर्नुहोस्, त्यो कसैले बुझ्दैन होला, त्यहाँ घन्टी चढाइएको छ क्या कुनै तान्त्रिक, अहिले नाम भन्दिनँ म, ल भैरव मानिलिउँ, भैरव, त्यहाँ घन्टी चढाइएको छ हिजो पुर्खाले बजाएका। त्यो चेतनशील अस्तित्वमा तन्त्रविदाले के गर्छ भन्नुहुन्छ भने अरिङ्गाल बनाउने, बाछ्यौँ बनाएर उडाउन सक्ने, धान फुकेर अरिङ्गाल बनाएर उडाइदिन सक्छ तान्त्रिकले, बाछ्यौँ बनाएर उडाइदिन सक्छ, भेदन गर्न सक्छ। योग मायामा, कर्म मायामा, तान्त्रिक विषयवस्तुमा एउटा चेतनशील, सम्माननीय, एकदम ऊर्जावान, प्राणवान होइन, एकदम भयङ्कर चेतनशील सम्बन्ध छ प्रभु।
कस्तो खालको लडाइँ लड्नु भएको थियो तन्त्रबाट त्यहाँ? यहाँले यहाँको अध्ययनले अनुसन्धानले भेटे अनुसार जस्तो तन्त्रको तान्त्रिक लडाइँ नलडाए भए अङ्ग्रेजलाई हराउन सकिन्थ्यो कि सकिन्थेन
यस्तो हो, वीरताका विषयवस्तुलाई लिएर हाम्रो गोर्खाली खुनलाई चाहिँ सक्दैन थिए भन्न मिल्दैन, तर त्यो सक्थे होला, सक्थे, त्यो गरे पनि। तर त्यहाँनिर त्यो युद्धमा भूमिका कस्तो छ भन्नुहुन्छ भने अग्निज्वार फुटाएर पठाउने,
तन्त्रबाट?
तन्त्रबाट अग्निज्वार जगाएर पठाउने, बाछ्यौँ अरिङ्गल जगाएर पठाउने, 1600 रङ्किनी वनवासिनीहरू र सिकारी जपेर। त्यहाँ त वंशु गुरुङको सिकारी सरदार वंशु गुरुङ भनेको के हो भन्नुहुन्छ भने सरदार भनेको धार्मिक विषयवस्तुको नाममा जसले गोसाई घोडा चढेर एउटा किसिमको नायकको रूप लिएर, बुझ्नु भएन, त्यहाँको कमान्डर भनौँ न, कमान्डरको एउटा रूप लिएर चेतनशील तन्त्रविधाका अस्तित्वलाई लिएर जो व्यक्तित्व कमान्डर बनेर घोडा चढ्छ हो त्यो सिकारी भन्छ सरदार। सिकारी भनेको हाम्रो धार्मिक सभ्यतामा हिन्दू सभ्यता र किराँत मन्दुम अनि हाम्रो बोन्बो संस्कृतिमा सिकारी भन्ने देवता नै हुन्छ हजुर, देवता नै हुन्छ। त्यो सिकारीलाई जगाएर हान्यो भने मारन मोहन यी सम्पूर्ण कुरा गर्छन्। त्यो सिकारी सरदार भनेर एउटा त्यो पिण्ड परित्याग गरेको वंश गुरुङ जो उहाँ पुर्खा हुनुहुन्छ, उहाँको आत्मालाई चाहिँ सिकारीको रूप एउटा भयङ्कर रूपमा अहिले पनि मानिन्छ, मान्छन्। देवारी खेलाउनेले अहिले पनि मान्छन्।
भनेको गोला बारुदको आक्रमण थिएन त्यो चाहिँ कस्तो खालको आक्रमण? सुनेअनुसार त्यहाँका रुख बुट्यान जम्मै आक्रमणमा उत्रिएका थिए तान्त्रिक विधिद्वारा।
हजुर हजुर,
रुखले पनि आक्रमण गरेको छ, बुट्यानले पनि आक्रमण गरेको छ, ढुङ्गा मुढा आफै उठेको छ, यस्तो टाइपको सुनिन्थ्यो।
यो भैरवी ज्ञान हो हजुर। भैरवका तन्त्र चलाएछन् हाम्रो, चलाउनु भएछ वंशु गुरुङ सिकारी सरदारले भैरवको ज्ञान चलाउनु भएछ। मैले भने त ज्वारबाट उठाएर पठाउने, ज्वार उठाउने, अग्नि ज्वार भनेको अग्निका ज्वाला धरतीबाट उठाएर पठाइदिने, अनि धानलाई जपेर कुनै एउटा तत्त्व जपेर अरिङ्गाल बनाएर पठाइदिने। त्यो गन्धर्व विद्यामा के वर्णन छ भन्नुहुन्छ भने यक्षिणीका विषयवस्तुहरू पनि छन्। यक्षिणी चाहिँ नेपालमा खेलाउँदैनन् मान्छेले।
कस्तो एकछिन भने
किचकन्या भन्ने सुन्नुभएको छ नि, त्यो कुरा चाहिँ कतिपय सभ्यतामा मान्ने गरिएको छ। यक्षिणीलाई खासै मान्दैनन्, तर यक्षिणी भन्ने यस्तो विषयवस्तु छ जुन डाँडा काँडालाई पनि जोड दिन सक्छ, विचित्र माया ल्याउन सक्छ। ती डायन विद्यामा डायन विद्या प्राप्ति गरेको व्यक्तिले पिपलको बोट चाहिँ उखालेर फेरि रोप्छ अरे क्या रातको 12 बजे, त्यो तन्त्र जागरुक भएको बेलामा। त्यस्ता त्यस्ता अवस्थामा यक्षिणी विद्या र भैरवी भन्ने ज्ञान छन् त्यहाँनिर। त्यो चलाएर विचित्रै माया, तन्त्र माया नै प्रकट गर्नुभएको छ नि त्यहाँ।
भनेपछि अङ्ग्रेजहरू त चकित पऱ्यो होला नि होइन? त्यो अब हाम्रो त के थाहा होइन, अनुमान लाउने हो। यो लडाइँ लडेको चाहिँ प्रमाण के छ त? यी प्रमाणहरू के हुन्?
सिन्धुली गढीमा अहिले पनि गएर हेर्नुहोस्, त्यहाँनिर भैरव भन्ने विषयवस्तुको तान्त्रिक चरित्रवान एउटा घन्टी छ। अहिले गएर हेर्नुहोस्, दुईटा घन्टी सिन्धुली गढीमा त्यहाँनिर पाइन्छ। त्यही हो प्रमाण। एउटा तन्त्र विषयवस्तुमा हिजो श्रीरामले रावणको दशिर छेदन गरेर धर्म स्थापना गर्दै गरेका कुराहरू पनि एउटा पौराणिक विषयवस्तुमा चेतनशील अस्तित्वमा हामीले आज जसरी मानिरहेछौँ त्यो पनि वास्तविक हकिकत कुरा हो नि त, होइन र? त्यो हकिकतलाई चाहिँ रियलिजम आफ्नो अन्तरात्माले बोध गरेर मान्नुपर्छ भन्ने कुरा हो। प्रमाण त कुन ढङ्गका हुन्छन् र?
जे होस्, राजाहरू तान्त्रिक नै हुन्।
अवश्य गोरख अस्तित्व र वास्तविक गोरखनाथको वरदान चेतना भएको तान्त्रिक हो पृथ्वीनारायण शाह।
अरू उहाँका पुस्ताहरूमा पनि त्यो तन्त्र मन्त्र सर्यो।
तान्त्रिक विषयवस्तु चाहिँ कुलमा रहन्छ प्रभु, मान्ने र नमान्ने भन्ने कुरा हुन्छ। हजुरको बुवाले मानेको तन्त्र हजुरले मान्नु भएन भने ठिक छ, त्यो तन्त्रले केही फरक किसिमको असर गर्ला या नगर्ला, तर हजुरले मान्नु भएन भने त्यो आफ्नो कुलमा गएर, हजुरको कुलमा गएर बस्छ। पितृ अस्तित्वमा कुल र थानी भन्ने विषयवस्तु छन्, त्यहाँनिर एउटा अड्गेरा हुन्छ, त्यहाँनिर बस्छन् क्या गएर। अनि निश्चित समय र कालखण्ड परिस्थिति आएपछि व्यक्तिको शरीरमा बस्ने, शिरोपर भएर आशीर्वाद भएर बस्ने, कम्पी र नकामिकन गर्ने चिज, यी दुई प्रकारका हुन्छन्। त्यो बौद्धिक भक्तिमा तान्त्रिक विषयवस्तुभन्दा पनि अहिलेका राजाहरूमा पनि छ, अहिलेको हाम्रो पृथ्वीनारायण छ तान्त्रिक विषयवस्तु, तान्त्रिक, उहाँ तान्त्रिक नै चाहिँ नभए पनि तर त्यो किसिमको छवि, त्यो किसिमको ईश्वरीय राजाको एउटा ईश्वरीय भयङ्कर सात्विक एउटा ईश्वरीय रूप चाहिँ छ भनौँ न, चिरपच छ,
ज्ञानेन्द्र राजामा पनि छ, राजाहरूमा हुन्छ। अब आज भोलिका चाहिँ समयमा, आज भोलिको यो समयमा, यो युगमा पनि झाँक्री र तान्त्रिक चेतनामा अस्तित्ववान देखिन्छ। तन्त्र मन्त्रधारी र विभिन्न धामी झाँक्री मातापिताहरूलाई यस्तो वास्तविकता महान विद्यालाई चाहिँ मानवले कुन ढङ्गले बुझ्ने होइन, यो सबैमा छ भन्ने बुझिन्छ। तर अहिलेको आधुनिक मान्छेले चाहिँ यो मान्न बुझ्न तयार छैन। बडा महाराज धीराज पृथ्वीनारायण शाहले लडेको तान्त्रिक लडाइँ पनि कतिपयले हास्यास्पद रूपमा उडाइदिन्छन् होइन।
उडाइदिन्छन्।
अब यो आजको युगमा, आज विज्ञानको युग भन्छौँ, आज यो प्रविधिको युग भन्छौँ, यो युगमा चाहिँ कसरी मान्ने त यो कुरालाई?
यसो छ मेरो दृष्टिकोणमा धामी झाँक्री हुन्छन्, तान्त्रिक विषयवस्तु छ, तर आफूले आफूलाई सखार्नुपर्छ क्या व्यक्तिले। पहिले आफूले आफूलाई चिन्नुपर्छ र यो तन्त्र के हो बुझ्नुपर्छ। जो जस्तो ठाउँमा जे प्राप्ति गरेर बसेको छ आत्मीय ढङ्गले आत्मबोध गरेर चाहिँ आफूलाई चिन्ने प्रयत्न गर्नुपर्छ सर्वप्रथम। किनभने जुन ढङ्गमा जसले जे प्राप्ति गरेको छ सम्मान, सबैलाई सम्मान छ, तर सम्मानयुक्त काम गर्नु पर्यो। यसलाई हामीले नै बदनाम गर्नुभन्दा पनि हामीले एउटा बिजोड ढङ्गले चाहिँ एकबाट अनेक भएर हामी फरकै छैनौँ नि। हजुर हिन्दू सभ्यतावादी, म तै, हजुरको पिता पुर्खा एउटै, मेरो पिता पुर्खा एउटै, हजुर गोत्रीय हो नि त, हाम्रो एउटा सब छ नि त, हजुर गोत्रीय म गोत्रीय। अनि हाम्रो वास्तविक अस्तित्व सत्यमा हेर्ने हो भने पछि म कुनै कुरा पनि भन्ने होला, हिजो मस्टका कुरा, कुलका विषयवस्तु एक ठाउँबाट आउँछन् क्या, हामी फरकै छैनौँ नि। एकअर्कालाई चिन्नुपर्छ। र अर्को कुरा धामी झाँक्री जति पनि मातापिता हुनुहुन्छ आफ्नो ढङ्गबाट सही किसिमको कर्मत्व प्राप्तिलाई जोड दिनुहोस् र धर्मलाई जोड दिनुहोस्। सबैले एकबाट अनेक बनेर चाहिँ एउटा मुठी बनेर काम गर्नुपर्छ। र आजको युगका कुरा गर्दै गर्दाखेरि जति पनि मान्छेले तन्त्र मन्त्र होइन यी विषयवस्तुलाई नमान्ने कुरा त आएन होइन, नमान्ने कुराहरू विषयवस्तु छन्, यी कुराहरूलाई एकचोटि मनन गरेर चाहिँ कमेन्ट गर्नु पर्दछ।
अब यस्तो भयो क्या, खासमा यो तन्त्र मन्त्रसँग जोडिएका कुरामा दुईवटा कुरा विवाद देखियो। एउटा चाहिँ बढी ढोगी भएर मै हुँ भनेर अब अनेक किसिमका अघोरी भएर चाहिँ हो कि होइन थाहा छैन, समाजमा समाज भड्काउने काम भइरहेछ। अर्को चाहिँ वास्तविकतालाई विश्वास नगरेर यी चाहिँ अन्धविश्वासी हुन् भनेर भड्काउने काम भइरहेछ।
भयो
यो दुईटाको बिचबाट सत्य चाहिँ कसरी चिन्ने त हामीले? सत्य पनि छ यहाँ, एक प्रकारले ढोगी पनि छ यहाँ, एक प्रकारले सत्यमाथि औँला उठाएर प्रश्न उठाएर प्रश्न चिन्ह खडा गर्ने पनि छ।
छ छ छ
अब यो सत्य चाहिँ यो हो भन्ने कुरा कसरी थाहा पाउने त?
यस्तो
मान्छे त अलमलमा छ नि त।
छ प्रभु। यो यसको लागि चाहिँ मैले सर्वप्रथम अघि पनि भने सम्मान छ, हजुरहरूले गरेका कर्महरू ठिक छन्, तर आफ्नो चरित्र र ईश्वरको चरित्रलाई अलिकति बुझेर चाहिँ सही कर्म गर्यो भने त धर्म त्यसै बाँच्यो नि त। सही कर्म गरौँ, एकअर्कालाई चिनौँ, सम्मान गरौँ, फलानाले यसो गर्यो रे फलाना यस्तो उस्तो नबनाउँ होइन। किनभने चेतनशील अस्तित्वलाई यो वास्तविक बौद्धिक सनातनी राज्यमा जन्मिएका हामी जस्ता मानवले चाहिँ धर्मको कुव्याख्या गरेर फरक किसिमको कुरा गरेर एकअर्कालाई लड्कार्ने भन्दा पनि अब यो राज्य सनातनलाई सुनौलो बनाएर एकजुट भएर अगाडि लाने हो नि त।
तर कतिपयले यसलाई पैसा कमाउने प्लेटफर्म बनाए, पैसा कमाउने धन्दा बनाए, भाइरल हुने धन्दा बनाए, होइन, पेट पाल्ने धन्दा बनाए। हामीले लामो समयदेखि कुरा गरिरहेछौँ। कतिपयले सत्य कुरा बोल्दै आए। यो गर्दाखेरि सत्य कुरा चाहिँ सबैले हेयको दृष्टिकोणले हेर्ने भयो,
यस्तो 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 प्रभु, अज्ञानता हो प्रभु। मान्छे बौलायो भने हामी लाउँछन् होइन, त्यो कतिपय विषयवस्तु हामीले पनि ठिक पारेका छौँ, त्यो हुन्छ, लाउँछन्। तर ब्राह्मणको विषयवस्तुमा जति पनि बाहुनहरूले विधिवत ढङ्गले त तान्त्रिकभन्दा फरक ढङ्गको विधालाई त बकाइदा लिएर गरिरहेछन् त समाजमा होइन। त्यसलाई नै सम्मान गर्दै गर्दा यो सभ्यता पनि हाम्रै हो भनेर अँगाल्न त के बिग्रियो र?
अँगाल्न बिग्रिएन। तर यसलाई चाहिँ हतियार बनाएर, यसलाई दुरुपयोग बनाएर फेरि यसको गलत व्याख्या गर्ने पनि त छन् नि। उनलाई त तपाईँहरूको कुनै सङ्घ संस्था हुँदैन, सरोकारवाला पक्ष हुँदैन, यिनीहरूलाई चाहिँ बढी गर्नेहरूलाई चाहिँ अब साइजमा ल्याउने भनौँ अथवा ठिक ठाउँमा ल्याउने केही हुँदैन, जे गरे पनि हुन्छ।
हजुर हजुर, त्यो चाहिँ यस्तो छ प्रभु, जे त्यो मानसपटलमा आध्यात्मभन्दा पनि बढी आफै अहम ब्रह्मास्मि भएर गरेका कार्यहरूले त्यो ढोङको परिचय प्राप्ति गरेकै छन्।
अब कति माता चढ्यो भनेर चाहिँ अछिता फुकेर जिउ पालिरहेछन्, कति रुद्राक्ष माला भिरेर अनेक भिरेर चाहिँ अघोरी हुँ भनेर बसिरहेछन्, कति के गरिरहेछन्,
अनि यो वास्तविक सत्य चाहिँ हुन्छ प्रभु। अघोर भनेको विषयवस्तु बडा प्रेमी र भयङ्कर छ। अघोरी भन्ने विषयवस्तुलाई हाम्रो समाजले फरक ढङ्गले हेरे पनि विभत्स भनेर हेरेका छन्, तर त्यो होइन।
डरलाग्दो र विभत्स भनेर हेरिरहे नि त।
मान्छेलाई म एउटा कुरा के भन्छु भने बाहिरको तुफानी हेरेर भित्रको शान्तिको वर्णन नगरिदिनुहोस् न, होइन? बाहिरको तुफानी हेरेर त्यसको वर्णन नगरिदिनुहोस्, त्यसको वास्तविक भित्रको शान्तिको महसुस गरिदिनुहोस् न, तुफानीको वर्णन नगरिदिनुहोस् भन्छु क्या। किन भन्नुहुन्छ भने तुफान देखिने नदीभित्र त बडा गहिरो शान्ति छ क्या प्रभु।
अब यहाँमाथि पनि धेरैले प्रश्न उठाएका छन्, मोहनी लगाइदिन्छु, मोहनी फुकाइदिन्छु, जुन यहाँले बोल्नुभयो यसअघि, के हो खास मोहनी लगाइदिने मोहनी फुकाउने भने तपाईँहरू सक्नुहुन्छ साँच्चीकै?
यो मोहनी हुन्छ प्रभु, सकिन्छ, किन नसक्ने?
एकजनाले मलाई प्रश्न सोध्नुभयो, उहाँलाई प्रश्न सोधिदिनु होला फेरि अन्तर्वार्तामा आउनुभयो भने, मोहनी लाउने भनेको, मोहनी भनेको दुई एउटा निकालोलाई दुई कप्टेरा पारेपछि जसले जोड्न सक्छ त्यो मोहनी लाउने, उहाँले सक्नुहुन्छ कि सक्नुहुन्न सोधिदिनुहोस् भन्नुभयो।
हजुर, हो, यस्तो छ, मैले अघि पनि कुरा गरेँ, 16 टुना 32 मोहनीका विषयवस्तु छन् तन्त्रविधामा। 16 टुना 32 मोहनीमा त्यो 32वटा मोहनीको क्याटेगोरीभित्र एउटा त्यो निगालो जोड्ने पनि पर्छ क्या। त्यो निगालो जोड्ने भनेको चाहिँ त्यो जोड्न सक्नेले मोहनी लाउँछ भन्ने होइन हजुर, त्यस्तो चाहिँ होइन। मान्छेले भ्रम कुन ढङ्गको प्रश्न गर्नुभयो उहाँले, त्यो जोड्नेले नै चाहिँ मोहनी लाउन सक्छ भन्ने छैन। त्यो मोहनी भन्ने त सिद्ध, त्यो जोड्ने भनेको चाहिँ सिद्धत्व हो। त्यो चिजलाई सिद्धत्व गरिसकेपछि लाग्छ लाग्दैन भनेर चेक गर्ने क्या, जोडिन्छ, त्यो चेक गर्ने हो।
जोडिन्छ निकालो।
अब 16 टुना 32 मोहनीमा त्यो भनेको त्यो हजारवटा भेराइटीको एउटा कुनै न कुनै हो, तीभन्दा महासिद्ध भएका मोहनी छन्।
तपाईँले चाहिँ कस्तो खालको मोहनी लाउने हो?
त्यो यसरी त्यो भाटै जोड्ने भन्ने चाहिँ छैन प्रभु, तर मोहनी लाग्छन्, भयङ्कर मोहनी छन् मसँग। अब यो हो भनेर सुनाउने कुरो हुँदैन।
सफल भएका छ?
सफल अनगिन्ती अनगिन्ती, जसले सभ्यता र अस्तित्वलाई, यो मार्गलाई सम्मान गर्छ, जसले मातृभूमिलाई आफ्नो आमाको दृष्टिले हेरेर यो सभ्यतालाई मान्छ, तिनीहरूको त हुन्छन् प्रभु, भएको छन्।
अब अर्को एउटा काम गर्नुपर्ने भयो कि देश त बडो सङ्कटमा पर्यो, नेता र जनता बिचमा पटक्कै मोहनी छैन, जनताले नेतालाई गाली गरेको गरेको छ, नेताले जनताको पक्षमा काम गरेको छैन। अब यो नेतालाई देशको माया छैन, देश लथालिङ्ग भइसक्यो, दोहन गरेर खाइसके, यो देश र नेताबीच पनि मोहनी लगाइदिने, जनता र नेताबीच पनि मोहनी लगाइदिएर यो देशलाई समृद्ध बनाउन सक्नुहुन्न तपाईँहरूले?
यस्तो छ हजुर, वास्तविक कुरा भनौँ, बोराभित्र कुहिएको आलुलाई झिकेर फालिदिने हो, त्यसलाई संरक्षण गरेर बिचमा राख्ने होइन।
एकदम
राजनीतिक परिवेशमा अहिलेको समयमा जुन ढङ्गका राजनीतिज्ञहरू यी टाउकेहरू छन्, ती त काम नदिने लाग्छ मेरो विषयवस्तुमा। न यिनीहरूले मातृभूमिको अर्थ बुझे, न मातृभूमिको वास्तविक पीडा बुझे, न त यहाँको जनताको पीडा बुझे, न त धर्म संस्कृति सभ्यता बुझे। आज धामी झाँक्री ढोङ्गी कसले भन्दैछ? फरक किसिमको धर्मले भन्दैछ नि हजुर। धर्म मान्ने हजुरले मलाई फुकाउनु हुँदैछ भने हजुरले त धामी झाँक्री मान्नुहुन्छ नि त। नमान्ने, ढोङको परिचय दिने, फलानु कुरो गर्ने, ढिस्कानो कुरो गर्ने त विदेशी धर्मका दलालहरूले हो। यिनीहरूलाई त मोहनी लाएर फेरि सुनौलो बनाउनै सकिँदैन नि। कसरी सुनौलो हुन्छ हजुर? परजीवी जुकाले आफ्नो मुख भरिसकेपछि छोडिदिन्छ, उसको अन्त्य हुन्छ। त्यसलाई फेरि के त्यो निचरेर फेरि राख्ने हजुर?
होइन, मोहनी लाउन सकिँदैन भने तिनीहरूलाई अन्त्य गर्न पनि त सकिन्छ होला नि। जस्तो धामी झाँक्री गर्नुभयो यहाँहरूले, एउटा परम्पराको पिँढो थाम्नुभयो यहाँहरूले, देशका लागि पनि त केही गर्नु पर्यो नि, पेट पूजा गर्नलाई अथवा कमाउनलाई।
हजुर हजुर, देश होइन होइन, यस्तो यस्तो देशका लागि पनि गर्छौँ हामी, देशको लागि पनि गरेका छ। हृदयका कुरा र आत्मविश्वासका कुरा सम्पूर्णले गर्छन्। तर यस्तो छ हजुर, मैले कुन ढङ्गले राज्यको लागि गर्दैछु भनेर कसलाई के थाहा छ त? छैन नि त। ए कसैले बोध गर्न सकेको छ त? छैन नि त। म वास्तविक धरतीपुत्र हुँ। म यो धरतीको माया गर्छु, यो मातृभूमिको माया गर्छु, म नेपाल आमाको माया गर्छु र यो वास्तविक राज्यको इतिहासको माया गर्छु। म एक धार्मिक व्यक्तित्व हुँ।
म राज्यको अस्तित्वलाई माया गर्छु भने म जस्ता अनगिन्ती धामी झाँक्री छैनन् र यहाँ।
हो, सबै मिलेर यो देशको ग्रह फालौँ के,
सुनि सुनि बक्सियोस् न, म भन्दैछु यी लाखौँ छन्, एकअर्कालाई फलाना धामीले यसो गर्यो भनेर परजीवीको वर्णन गर्ने, एकअर्काको नक्कल गर्ने, एकअर्काको चाहिँ कुरा काट्ने र कसैले कसैको ढोङको परिचय दिने, त्योभन्दा पनि म एक चेतनशील वास्तविक धरतीपुत्र हुँ, म प्रकृतिपुत्र हुँ, म यस राज्यलाई प्रेम गर्छु। ल वास्तविक ईश्वर 33 कोटी देवी देवतालाई मानेर ढोलढ्याङ्ग्रो बोकेका धामी झाँक्री माता छौ भने ल आऊ न त राज्यको लागि प्रार्थना गरौँ, आऊ न त शरणमा। त्यो वातावरण पो हुनुपर्छ त। हजुर जस्ता यो शिरमा कैलाश पर्वत जस्तो छवि भएको टोपी लगाएर यहाँनिर हजारौँ व्यक्तित्वहरूको वर्णन सुन्ने हजुर जस्तो पत्रकारले हो नि त एकजुट गराउने माध्यम हुनु परेन हजुर।
अब गरौँ न, ढिला भयो क्या, देश रित्यो, 5 लाख
गरौँ, अवश्य गरौँ। आउनुहोस् आउनुहोस्, सबै आउनुहोस्, धामी झाँक्री दैविक सनातनी चेतना भएका आउनुहोस्, हृदयबाट यो संस्कृति सभ्यतालाई बचाएर अगाडि बढौँ।
हेर्नुहोस् त, आज 5 लाख घर खाली भइसक्यो यो मुलुकका, 5 लाख घर, 5 लाख घर, गाउँ बस्ती उजाड भइसक्यो, जग्गा जमिन बाँझो भइसक्यो, 1.25 करोडभन्दा बढी मान्छे देश छोडेर बाहिर गइसक्यो, मरेको लास फाल्ने मान्छे छैन, पर्दा मर्दा मलामी जाने र पर्दा जन्ती जाने मान्छे छैन।
5 लाख घर
कसरी हुन्छ सर? अब तपाईँहरूले गुरु यहाँहरूले जोगाइदिनु पर्ने बेला भयो क्या, यहाँहरू जाग्नुपर्ने बेला भयो। पृथ्वीनारायण शाहले जसरी तान्त्रिक लडाइँ लडेर मुलुकले खान लागेको देश बचाउनु भयो, अब देश बचाउने बेला आयो। आज उहाँकै जन्मोत्सवको छेको पारेर म यो प्रश्न सोध्दैछु यहाँलाई,
होइन, जाग्नुहोस्। यदि तपाईँहरूको शरीरमा वास्तविक सत्य ईश्वरको वास छ भने त्यो ईश्वरलाई साँची राखेर, आराध्य पशुपतिनाथलाई साँची राखेर जाग्नुहोस्। अब धर्म र संस्कृतिको सभ्यता अस्तित्व चेतनशील धर्मलाई बचाएर अगाडि बढौँ। हृदय खोलेर सबैलाई सम्मान गर्दैछु, स्वागत गर्दैछु।
कसरी सुरुवात गर्ने यो बिरालोको घाँटीमा घन्टी कसले बाँध्ने? मुसाहरूले त्यो आँट गर्नै सकेनन् के।
प्रभु, सिकारीको पनि शिकार गर्न सक्ने तन्त्रकला छ मसँग।
अब सुरु गरौँ प्रभु, यो
अब सुरु गरौँ, खोइ बुझौँ न त। हिजो गोरखनाथले एक्लै होइन र धर्म संस्कृति चेतनशील अस्तित्वलाई बढाइदिएको, हामी तान्त्रिक हौँ। अनि रुन्छन् क्या माताहरू, टिकटक हेरेँ मैले कहिलेकाहीँ टिकटक हेर्छु, बाबु फलानु यस्तो हुँदैछ, गाला फुट्ने गरी लानु, त्यस्तो हुँदैछ होइन नि त। एकजुट हुनुपर्छ। हामी धर्म संस्कृति अस्तित्व बोकेका मान्छेहरू एकजुट भएर राज्यको लागि शान्तिको लागि केही गरौँ, कामना गरौँ भनेर कहिले कसैले बोलेको छैन नि त। बोलेको छ?
छैन।
छैन। हिजो गोरखनाथले एउटा चेतनशील तन्त्र विद्यालय लिएर यो राज्यमा कस्तो सुनौलो भूमिका खेल्नुभयो। हिजो गुरु शङ्कराचार्य पनि धर्म अब मासियो, धर्म मासियो भनेर एक्लै अगाडि आउनुभएको। म आज यो युद्ध मैदानमा धर्मको लागि लड्नको लागि अगाडि आएँ त। ल एक अर्कामा जुट हुने, जुट हौँ न त, गरौँ। म त आफ्नो ढङ्गले लागिरहेको छु प्रभु, आफ्नो ढङ्गले मेरो ढङ्गले म चाहिँ लागिरहेको छु।
अब के भन्न चाहनुहुन्छ त अन्तिममा यो कार्यक्रम हेरेर बसिरहनुभएका सरकारवाला पक्ष, सम्बन्धित पक्ष, जसले देशको चिन्ता गर्छ, जसले देशको माया गर्छ, उहाँहरूले के भन्न चाहनुहुन्छ?
यस्तो छ प्रभु,
मैले सोध्न छुटाएका कुनै प्रश्न छन् या यहाँलाई भन्न मन लागेका कुरा?
राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई हृदयबाट सम्मान गर्दै र यो सनातन र सभ्यताको आराध्य पशुपतिनाथको चरणमा शिर झुकाएर शरण पर्दै यो भन्न चाहन्छु कि प्रभु, हामी एकअर्कामा परजीवी होइन, एकअर्कामा परिपूरक भएर अब धर्म र संस्कृति सभ्यता बचाउने समय खडा भएको छ क्या।
अब जागौँ।
अब जागौँ, अब जागौँ। यो धर्म विदेशीहरूले बदनाम गरिसकेका छन्। यहाँ आज हाम्रो अब हेर्दै जानुहोस् न, बिस्तारै बिस्तारै चाडपर्व, संस्कृति, सभ्यता, यी माघे सङ्क्रान्ति, फलानु, चैते दसैँ, यी सबै कटाउन बेर लाउँदैन क्या यी राज्य टाउकेहरूले।
त्यसकारण
त्यस कारणले हामी अहिले नै जागरुक हौँ न। अब कहिले जागरुक हुने त? सकिसक्यो त, सकिसक्यो। आजभन्दा 50 वर्ष 20 वर्ष पछाडिको भविष्य चाहिँ यस राज्यको राज्य नै हो भन्ने रहेन भने हामी रहेको अर्थै हुँदैन नि। पड्किएर मर्न नमिसाइहाल्छ, हाम फाल्ने भयो त भिरबाट, होइन प्रभु? अब जागौँ, समय आएको छ। र कतिपय पेचिला कुरा पनि भएर कसैको चित्त दुखेको छ भने आफै सम्हालिनु होला। धर्म र संस्कृति, सभ्यता र अस्तित्वको लागि बोलेको हुँ। आराध्य पशुपतिनाथले सम्पूर्ण राज्यमा भएका देशवासी र विदेशी सम्पूर्ण नेपालीलाई सद्बुद्धि र सत्मार्ग र सत्य धर्मको मार्ग दिउन्। सदैव सम्पूर्णमा सदा प्रेम। जय महाकाल प्रभु,
यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक नमन।
जय महाकाल।
हस् हस्।